दुष्प्रयास त्यति बेला पनि गरेको हुन्। भनेपछि के जनतालाई थाहा छैन यिनीहरू बलात्कारीको पक्षमा हुन् कि पीडितको पक्षमा हुन्? यिनीहरू त एक्सपोज भइसक्यो। हिजोको जुन प्रकारको घटनाहरू यिनीहरूले गर्दैछ, तपाईँले कालिम्पोङमा देख्नुभयो, मुख छाड्दै थियो शान्तिको दूतहरूले, दोकानेहरूलाई धम्काउँदै थियो, तिमीहरूको दोकान फुटाउँछु, दोकान पाट फुटाउँछु, भोलिदेखि तिमीहरूले व्यापार व्यवसाय गर्नु पाउँदैनस् भन्दै धम्कीपूर्ण तरिकाले यिनीहरूले धम्काइरहेको थियो। तर हेर्नुहोस्, सत्तामा छौँ भन्दै यति सारो उम्लिनु चाहिँ राम्रो होइन, किनभने सत्ता भन्ने कुरो, चौकी भन्ने कुरो स्थायी होइन। भोलिको दिन सत्याच्युत भएको दिन आज जुन जनतालाई तिमीहरूले धम्काउँदैछौ, हप्काउँदैछौ, त्यही जनताहरूले तिमीहरूलाई ठिक पार्नेछ। यति कुरा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरूले पनि राम्रोसँग बुझ्नु। तिमीहरूको धम्कीले यहाँ कोही कोही हल्लिनेवाला छैन। हामीलाई थाहा छ नि कि जनतालाई, हामीलाई हाम्रो फन्डामेन्टल राइट्स थाहा छैन कि हामीले या कसैले हाम्रो कार्यकर्ताहरूले फोर्सिबली दोकानहरूलाई डाङ डाङ र डुङडुङ गर्दा बन्द गरेको हौँ? जसले बन्द गरे आफ्नो खुसीले गरेको हुन्। तर प्रशासनको आडमा, पुलिस प्रशासनको आडमा शिक्षकहरू, यहाँ दार्जिलिङ कोर्टको वरिष्ठ वकिलहरू गुन्डा जस्तो भएर धम्काइ हिँड्दै थियो। यो कुन प्रकारको रवैया हो? र हिजोको घटनाले जुन प्रकारको घटना भयो, हामी विशेष गरेर व्यवसायीहरूलाई, जनताहरूलाई तपाईँले जुन प्रकारको हिजोको बन्दलाई सहयोग गर्नुभयो, नैतिक रूपमा जुन प्रकारले तपाईँले समर्थन गरिदिनु भयो, त्यसको लागि पार्टीको पक्षबाट हामी तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदछौँ। किनभने यो लडाइँ तपाईँ हामी सम्पूर्णको लागि हो, यो कुनै एउटा पोलिटिकल पार्टीको लागि मात्रै, कुनै एउटा लिडरको लागि गरिएको होइन, यो समग्रतामा तपाईँ र हाम्रो छोरीचेलीको लागि गरिएको हो। र हामी आशा गर्छौँ भविष्यमा यस्तो प्रकारको दुष्कार्यहरूलाई जनताले अवश्य धिक्कार्नेछ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र हामी कानुनलाई, देशको संविधानलाई हामी सिरोपर गरेर हिँड्ने हौँ। हामीले कहिले पनि कानुनको दुरुपयोग गरेका छैनौँ, संविधानलाई आफ्नो हातमा लिएका छैनौँ। किनभने यहाँको शान्ति श्रृङ्खला, कानुन व्यवस्था लथालिङ्ग हुनु हुँदैन, यो व्यवस्थित नै रहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।